स्लाइड सेयर भएको छ?
भएको छ सर।
भएको छ सर।
ल ठिक छ। आवाज पनि आएको छ नि, राम्रै आएको छ नि, बुझ्छ नि होइन? ल है त, अब हामीले लास्ट क्लासमा के पढेका थियौँ भने एरिया निकाल्ने, एरिया एन्ड भोल्युम च्याप्टरको एरिया निकाल्ने पढेका थियौँ भने भोल्युमको चाहिँ अब एरिया फ्रम क्रस सेक्सन हुन्छ अनि एरिया फ्रम अफसेट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाएका थियो भनिसकेपछि अब चाहिँ हामी केमा छौँ भन्दा भोल्युमको पनि अस्ति हामीले के पढियो भन्दा यो इन फर्मुला चाहिँ इन्ड एरिया फर्मुला, त्यसपछि चाहिँ प्रिज्मोइडल फर्मुलाहरू हुन्छ भन्ने कुरा तिमीहरूलाई मैले भनेको थिएँ। अनि त्यसपछि मास हल डायग्राम हुन्छ भनेर मास हल डायग्रामको यो डिस्क्राइब पनि गरेको थिएँ। त्यसपछि यसमा इक्विभ्यालेन्ट फिल भनेको चाहिँ कसरी निकाल्ने भन्ने कुरा पनि आएको थियो। त्यो कम्प्याक्सन गर्दा त्यहाँ श्रिङ्केज फ्याक्टर दिएको हुन्छ 14% 15% त्यहाँको सोइलको टाइप हेरेर, अनि त्यसलाई चाहिँ फिलको क्वान्टिटीले मल्टिप्लाई गरिसकेपछि इक्विभ्यालेन्ट फिल आउँछ भनेर भनेको थियो। एक्जाममा इक्विभ्यालेन्ट फिल कसरी निकालिन्छ, फिल दिएको छ भने पनि सोध्न सक्छ। त्यसलाई श्रिङ्केज फ्याक्टर, सोइलको श्रिङ्केज फ्याक्टरले मल्टिप्लाई गरिसकेपछि दिएको हुन्छ, फेरि त्यहाँ 14% 15% दिएको हुन्छ, त्यसले मल्टिप्लाई गरिसकेपछि जस्तै 15% भयो भनेपछि दिएको फिललाई 1.15ले मल्टिप्लाई गरिसकेपछि के आयो त इक्विभ्यालेन्ट फिल आयो है। हो त्यसरी निकालिन्छ भनेर कसरी भोल्युम निकाल्ने, त्यसपछि क्युमुलेटिभ भोल्युम त्यहाँ कटिङ गर्न साइडमा तिम्रो काम चलिरहेको साइडमा कटिङ गर्न पर्ने छ कि अथवा फिलिङ गर्न पर्ने छ, कटिङ गर्न पर्ने भए त्यहाँको कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू अथवा फिलिङ गर्न पर्ने कहाँबाट ल्याउने भन्ने कुरा, कतिखेर लिएर आउने भन्ने कुरा चाहिँ मास हल डायग्रामबाट थाहा हुन्छ भन्ने कुरा लास्ट क्लासमा पढेको थियो। अनि त्यसपछि चाहिँ भोल्युम निकाल्नको लागि मैले तिमीहरूलाई के भनेको थिएँ भन्दा भोल्युम निकाल्नको लागि पहिला एरिया निकाल्न पर्यो, त्यो आएको एरियालाई लेन्थले मल्टिप्लाई गरिसकेपछि भोल्युम आउँछ। अनि एरिया फ्रम क्रस सेक्सनमा चाहिँ विभिन्न सेक्सनहरू थिए, एउटा लेभल सेक्सन थियो, अनि त्यसपछि अर्को टु लेभल सेक्सन थियो, अनि त्यसपछि three level section, multiple section गर्दै थियो। मैले लेभल सेक्सनको र तिमीलाई के अरे यो लेभल सेक्सनको फर्मुला एरिया निकाल्ने B plus SH by H भन्दा मल्टिप्लाई बाई एच, अनि त्यसपछि चाहिँ तिम्रो टु लेभल सेक्सनको चाहिँ भनेको थिएँ। अनि त्यसपछि three level section, four level अथवा मल्टी लेभल सेक्सनको चाहिँ हेर भनेको थिएँ, किनकि सिम्पल एउटा ट्रेपेजोइडललाई दुई तिनवटा पार्टमा ब्रेक गरेको छ अथवा दुई तिनवटा ट्रेङ्गल अनि त्यसपछि रेक्टेङ्गल गर्दै ब्रेक गरेर त्यसको सम निकालेर क्युमुलेटिभ गरेपछि के आएको छ त तिम्रो त्यसको टोटल एरिया आउँथ्यो। त्यसलाई त्यही भएर एउटा फर्मुला डिराइभ भएको छ। यो फर्मुला D1 D2 निकालेर यसलाई चाहिँ तिमीलाई मैले एरियाको टर्ममा निकाल हेर्नु भनेर भनेको थिएँ। अब यो फर्मुला किनकि डिराइभ किन गरिएन, एकदम सिम्पल छ। अनि त्यसपछि प्रत्येक टर्महरूलाई चाहिँ मैले डिस्क्राइब गरेको थिएँ। भन्न खोजेको मतलब साइड स्लोप भनेको के हो अथवा ट्रान्सभर्स स्लोप भनेको के हो, त्यसको फर्मेसन लेभल भनेको के हो, ग्राउन्ड लेभल भनेको के हो, अथवा डेप्थ अफ कटिङ र डेप्थ अफ फिलिङ भनेको के हो भन्ने कुरा चाहिँ मैले भनेको थिएँ। अनि त्यसपछि कटिङको केसमा कति राखिन्छ, 1:1 राखिन्छ भने फिलिङको केसमा चाहिँ 1:5, 1.5:1 राखिन्छ भनेर पनि भनेको थिएँ मैले। अब आज हामी त्यसैमा रहेर के गर्छौँ त भन्दा त्यो भोल्युमको हामीले न्युमेरिकल गर्छौँ है त। न्युमेरिकल गर्दाखेरि क्वेसन यहाँ छ हेर, पहिला के छ त भन्दा सिम्पल छ हेर है, find the volume of cutting in the length of 60 meter with the following data for a two level section. क्वेसनमा भनेको छ टु लेभल सेक्सन भनेर, using the level section, using the prismoidal and trapezoidal average end area formula, formation width 9 meter, side slope 2:1, transverse slope 6:1, the ground level at 30 meter interval are given. क्वेसनले के भनेको छ भन्दा 60 मिटर चेनेज अथवा 60 मिटर एउटा ग्राउन्डमा सर्वे गरिएको छ, सर्वेको डाटा दिएको छ तिमीलाई। भन्न खोजेको मतलब चेनेज दिएको छ, 33 मिटरको चेनेजमा चाहिँ डाटा लिएको छ, 0 meter, 30 meter, 60 meter गरेर त्यो चेनेजको चाहिँ के गरिएको छ त ग्राउन्ड लेभल अथवा आरएल दिएको छ त्यो पोइन्टको 281.50, 281.80, 282.40 गरेर त्यो पोइन्टहरूको आरएल दिएको छ। अनि अरू के के दिएको छ क्वेसनले हेर त, फर्मेसन विथ भनेको चाहिँ जहाँ गाडी हिँड्छ अथवा जहाँ तिम्रो कालोपत्र गरिएको हुन्छ, यदि बिटुमिन रोड हो भने त्यो भनेको त्यसको विथ कति दिएको छ त 9 मिटर दिएको छ भने साइड स्लोप कति दिएको छ त 2:1 दिएको छ। अनि ट्रान्सभर्स स्लोप भनेर कति दिएको छ 6:1। अब यो मैले फिगर पनि देखाउँछु यहाँ। अनि त्यसपछि के भनेको भन्दा तिमीलाई the formation has downward slope of 1 in 40 with the formation level at 0 chainage being 279। के छ तिमीहरू मोबाइलबाट आउँछौ कि क्लास लिन ल्यापटपबाट आउँछौ?
कोही मोबाइल कोही ल्यापटप।
धेरै जसो ल्यापटपमा हौ कि मोबाइलमा छौ?
मोबाइलमा।
भने
मोबाइल।
मोबाइल लेखेको सबले।
मोबाइलै सर।
मोबाइलबाट सजिलो हुन्छ सर।
सुन्दै सुन्ने नि बड्डा।
बड्डाको त रिलेसन पनि कम्प्लेक्स रहेछ, कम्प्लिकेटेड रहेछ कि, त्यही भएर मोबाइलबाट आउँछ बड्डा।
ल त्यसो भए यो एकचोटि कपीमा टिप त।
हजुर।
सुन सुन, जो मोबाइलबाट आएको छ त्यो एकचोटि यो राम्रोसँग क्वेसन हेर त के भनेको छ। यहाँ के के कुरा याद गर भने फर्मेसन विथ भनेको 9 मिटर दिएको छ, यो कुरा याद गर। साइड स्लोप 2:1 दिएको छ।
सर यो स्लाइडमा देखाएन के हो कुरो? मेरो मात्र नदेखायो कि स्लाइडमा देखाएन कि मेरोमा?
भन्यो
देखा छ सर।
देखा छ, देखा छ।
ए
अहिले बरु
मेरो स्लो भयो होला।
हेर है, क्वेसनमा चाहिँ फर्मेसन विथ भनेर 9 मिटर दिएको छ, साइड स्लोप भनेर 2:1 दिएको छ, ट्रान्सभर्स स्लोप भनेको 6:1 दिएको छ। त्यहाँबाट 60 मिटर चेनेजको चाहिँ तिमीलाई के दिएको छ त ग्राउन्ड दिएको छ, जसको ग्राउन्डको इलिभेसन दिएको छ। अनि त्यहाँ चाहिँ के छ त रोड एउटा प्रपोज गर्ने अथवा एउटा बाटो बनाउन पर्ने छ। त्यो बाटो बनाउँदा त्यो एरियामा कति भोल्युम निक्लिन्छ अथवा तिमीले जहाँ रोड सेक्सन बनाउँदैछौ त्यो रोड सेक्सन बनाउने ठाउँमा कति भोल्युम निक्लिन्छ, एउटा ट्रेपेजोइडल फर्मुला लगाएर निकाल, एउटा प्रिज्मेडल फर्मुला लगाएर निकाल भनेर क्वेसनले सोधेको छ, अरू केही पनि सोधेको छैन। अब यो कुरामा कसरी हो भन्ने कुरा चाहिँ यहाँ हेर है त। अर्को
भएको छ सर।
भएको छ सर, भएको छ।
भएको छ सर।
ड्रोइङ
स्केचअप आयो त।
पुरा 3D आइरहेछ।
ल सुन है त। अब यहाँ हेर, यहाँ के दिएछ भन्दा यो ग्राउन्ड छ, यो जुन हरियो सेक्सन छ त्यो ग्राउन्ड हो। अनि यो बिचमा एउटा रोड जस्तो बनेको छ, हेर यो रोड हो जहाँ कटिङ गरेर बनाइएको छ, किनकि दुइटैतिर ग्राउन्ड एउटा इलिभेसनमा छ, कटिङ गरेर बनाइएको छ। क्वेसनले के दिएको छ भन्दा यो ट्रान्सभर्स स्लोप भनेर यो स्लोप दिएको छ। हेर यो ग्राउन्डको यो तिम्रो मैले माउस देखेँ नि होइन, माउसको हेर है, माउसलाई कता छ मैले ग्राउन्डको यो देखेँ जुन हरियो सेक्सन छ टपदेखि बटमसम्म, यसको तिम्रो स्लोप दिएको। अर्को स्लोप भनेर के भयो अरे 48 आएन आवाज।
के भएन सर?
सर इको आयो त तपाईँको।
ब्याकग्राउन्डमा त्यो इको आइरहेछ सर।
इको कसरी आयो?
मोबाइल र ल्यापटप दुइटैमा खोलेपछि आउँछ अथवा दुइटामा।
त्यता ब्याकग्राउन्डको मान्छेले होला, मैले त गरे खोलेको छैन।
48बाट डिस्टर्ब छैन सर।
ल मेरो पनि छैन होला।
भयो सर, अहिले भयो।
ए अहिले छैन सर, अहिले।
ल सुन है त, अब यो ट्रान्सभर्स स्लोप भनेर जुन तिमीलाई क्वेसनमा दिएको छ यो ग्राउन्डको स्लोप दिएको छ। पहिला ग्राउन्ड यहाँ रोड छ भन्ने कुरा नबुझ, पहिला कस्तो छ भन्ने कुरा बुझ भने हो यस्तो छ, सबै रोड छ है। यसरी के छ त पहिला सबै के छ त यो के अरे ग्राउन्ड छ, यसरी ग्राउन्ड थियो। अनि यो बिचको सेक्सनमा यो सेन्टर एलाइनमेन्ट चाहिँ तिमीले पहिला सर्वे गर्दा यो सेन्टर एलाइनमेन्ट सर्वे गर्छौ, यसको डाटा दिएका थियौ। अनि यहाँ चाहिँ के छ त भन्दा रोड चाहिँ त्यो ग्राउन्डको डाउनवर्ड लेभलमा गएर प्रपोज गरिएको छ अथवा यो ठाउँमा कटिङ गरेर रोड डिजाइन गरिएको छ। अनि त्यसपछि कस्तो भएको छ भन्दा हो यसरी रोड बनेको छ त्यहाँ। अब यहाँ के छ त भन्दा सुरुमा तिमीलाई के भनेको छ भन्दा ट्रान्सभर्स स्लोप भनेर यो ग्राउन्ड कस्तो थियो त्यसको स्लोप दिएको छ, साइड स्लोप बनेको यो स्लोप दिएको छ, यहाँदेखि त उता बटमसम्म कति दिएको छ भन्ने कुरा। अनि फर्मेसन लेभल भनेको यो बटम लाइन, मैले जहाँ अहिले माउसको स्क्रल गरिरहेको छु त्यहाँ हेर, जहाँ माउसले चलाइरहेको छु यो भनेको फर्मेसन विथ दिएको छ। अनि क्वेसनले के भनेको भन्दा यो 0 मिटर चेनेज, यो अर्को लाइन भनेको 30 मिटर चेनेज, अनि अर्को लाइन भनेको यो कति त तिम्रो 60 मिटर चेनेज। यसको के छ त यो टप लेभल भनेको त ग्राउन्ड लेभल हो, किनकि पहिला ग्राउन्ड लेभल यहाँ थियो, यसको आरएल दिएको छ। अनि फर्मेसन लेभल भनेर यो पोइन्टको आरएल दिएको छ, सुरुको पोइन्टको आरएल दिएको छ। अनि के भनेको त भन्दा यो ठाउँमा आवश्यकता पर्ने अथवा यो ठाउँमा कति भोल्युम कटिङ गर्न पर्ने सोइलको क्वान्टिटी त्यो निकाल भनेर दिएको छ। अनि क्वेसनले अर्को के दिएको छ त भन्दा त्यो डाउनवार्ड स्लोप भनेर दिएको छ। जसरी कसरी देखिन्छ त डाउनवार्ड स्लोप भन्दा यहाँ हेर, हो हेर रोडको सेक्सन यस्तो छ, स्टार्टिङ पोइन्टबाट लास्ट पोइन्टमा जाँदासम्म 1 in 40मा चाहिँ तिम्रो रोडको सेक्सन चाहिँ झरेको छ भन्नुको मतलब डाउनवर्ड गएको छ। यो सुरुको पोइन्ट 0 चेनेज यो हो, त्यसपछिको 30 मिटर चेनेज भनेको यो हो, त्यसपछिको 60 मिटर चेनेज भनेको यो हो। यहाँबाट रोड जाँदाखेरि के भन्छ त भन्दा 40 मिटर चेनेजसम्म जाँदा डाउनवर्ड हुँदै गयो भनिसकेपछि त यो आफै फिगरमा हेर्न सक्छौ कि 0 मिटर चेनेजभन्दा 30 मिटर चेनेजको डेप्थ अफ कटिङ बढी छ, त्यसपछि 30 मिटरको भन्दा पनि 60 मिटरको डेप्थ अफ कटिङ के छ त बढी छ। अनि त्यसपछि हामीले के गर्न पर्ने छ त भन्दा यो टोटल एरियामा कति भल्युम निस्किन्छ त्यो निकाल्न भनेर क्वेसनले सोधेको छ। यसमा नबुझेको केही छ यो फिगरमा?
एकचोटि फेरि भनिदिनु न।
ग्राफ बुझेछ अनि कसरी नबुझ्ने हो र?
ल फेरि भन्नु पर्यो। ल ठिक छ, ल सुन, पहिला ग्राउन्ड यो नेचरको छ। पहिला तिमीलाई सर्वे गर्दा ग्राउन्ड यस्तो छ, पुरै हरियो छ भन्नुको मतलब पुरै ग्राउन्ड हो। हेर है, पुरै ग्रास देखाएको छु मैले, यो पुरै ग्राउन्ड यस्तो थियो। अनि तिमीले एलाइनमेन्ट सर्वे गर्दा जाँदा, जस्तै रोडको एलाइनमेन्ट सर्वे गर्दा जाँदा यहाँबाट तिमीले रोडको एलाइनमेन्ट सर्वे गर्दै गएका छौ, यहाँ कन्टिन्यू छ यो एउटा जस्ट अहिले कति हो त यो 60 मिटर चेनेजको एउटा सेक्सन हो अथवा एउटा सिगमेन्ट हो यो। भनिसकेपछि 0 चेनेज यहाँ थियो, त्यसपछिको चेनेज भनेको यहाँ थियो, के अरे 60 मिटरको चेनेज यो पोइन्टमा थियो, अनि यस 30 मिटरको अनि 60 मिटरको चेनेज यहाँ थियो, त्यसपछि 90 गर्दै कन्टिन्यू छ, अहिले जस्ट 60 मिटरको सेक्सन देखाइएको छ है। अब यसमा के हुन्छ त भन्दा तिम्रो यसरी तिमीले पहिला सर्वे गरेर डाटा दियौ, अनि डिजाइन गरेको डाटा डिजाइन गरेको मान्छेले के दियो त भन्दा यो ठाउँमा जहाँ तिम्रो यो एलाइनमेन्टको सर्वे छ यहाँ चाहिँ कटिङ गरेर डिजाइन दियो के। भन्न खोजेको मतलब अहिले यो आरएल जति जुन लेभलमा ग्राउन्ड छ यो ग्राउन्डभन्दा यति मिटर डेप्थमा अथवा योभन्दा यति मिटर 2 मिटर 3 मिटर डेप्थमा चाहिँ त्यो ग्राउन्डको अथवा त्यो ग्राउन्ड भएको पोजिसनमा रोडको लेभल भनेको त्यो छ। भनेको मतलब जसरी अहिलेको क्वेसनमा के थियो त भन्दा ग्राउन्ड लेभल सुरुको स्टार्टिङ पोइन्टको चेनेज दिएको थियो, अनि सुरुको स्टार्टिङ पोइन्टको के दिएको थियो त फर्मेसन लेभल पनि दिएको छ क्वेसनमा। तर अहिले यहाँ बुझ, फेरि क्वेसन देखाउँछु मैले। अनि हामीलाई के भनेको छ त भन्दा यति एरिया त कटिङ गर्न पनि के यो ग्राउन्ड लेभल यो थियो माथिको टप लेभल, अब रोड बन्ने लेभल यो छ अथवा गाडी हिँड्ने लेभल यो छ, अनि यति सेक्सन काट्दाखेरि भल्युम अब यो एरिया भयो, टोटल एरिया आयो, यसरी हेर्दा सेक्सन हेर्दाखेरि एरिया आयो, अनि लेन्थले मल्टिप्लाई गरेपछि भल्युम आउने भयो। हो त्यो एरियाको भल्युम कति त नि, जहाँ रोड सेक्सन तिमीले त्यो 60 मिटर चेनेज अथवा 60 मिटर सिगमेन्टमा तिमीले रोड डिजाइन गर्दैछौ त्यो एरियाको भल्युम कति भनेर क्वेसनले सोधेको छ। अनि कटिङ गरिसकेपछि तिम्रो लास्टमा रोड कस्तो बन्छ त भन्दा रोड त यस्तो बन्छ, फिनिस लेभल बन्छ, यो माथिको लाइनहरू हुँदैन, यो यसरी हुन्छ रोड, यो कालो देखिएको भागमा गाडी हिँड्ने भाग हो, यताको यो साइड स्लोप हो, जुन साइड स्लोप भनेर क्वेसनमा दिएको छ। ट्रान्सभर्स स्लोप भनेको ग्राउन्डको नेचर, भन्न खोजेको मतलब तिम्रो रोडको एलाइनमेन्टको पर्पेन्डिकुलरको ग्राउन्डको नेचर कस्तो छ भनेर क्वेसनमै दिएको छ। अनि यो तिनवटा लाइन भनेको यो जुरुको 60 के अरे 0 मिटर चेनेजको हो, त्यसपछिको लाइन भनेको 30 मिटरको चेनेजको हो, त्यसपछिको लाइन भनेको 60 मिटरको चेनेज हो। अनि यसरी हामीले के गर्ने हो त हामीलाई क्वेसनमा भल्युम निकाल्न भनेर दिएको छ। अब हेर ल यो क्वेसनमा हेर, सुरुको अब ग्राउन्डको नेचर अनुसार हेर त सबै दिएको छ यहाँ, फर्मेसन विथ पनि दिएको छ, साइड स्लोप पनि दिएको छ, ट्रान्सभर्स स्लोप पनि दिएको छ, त्यसपछि 30 30 मिटर इन्टरभल चेनेजको के गरेको छ त ग्राउन्ड लेभल पनि दिएको छ। साथसाथै क्वेसनले के भनेको छ भन्दा the formation has downward slope of 1 in 40 भनेको जहाँ तिमीले कटिङ गरेर फर्मेसन लेभल हुन्छ नि, जहाँ भ्याकिलको मुभमेन्ट हुन्छ नि अथवा जहाँ कालो पत्रे भएको हुन्छ नि, त्यो भनेको स्टार्टिङ पोइन्टबाट 40 मिटर भन्न खोजेको 40 मिटर हरिजेन्टल जाँदा 1 मिटर भर्टिकल डाउन हुँदै गएको छ है रोडको सेक्सन भनेर दिएको छ। अनि त्यसपछि के भनेको त सुरुको चेनेजको हामीलाई अथवा सुरुको त्यो जुन चेनेज छ 0 मिटर थियो र अहिले 0को दिएको छ, 30बाट सुरु हुन्थ्यो भने 30को दिएको हुन्थ्यो। अहिले यहाँ के गरेको छ त सुरुको चेनेज कति दिएको छ त 279 भनेर हामीलाई दिएको छ। अब हामीलाई क्वेसनले के दिएको छ त भन्दा 40 मिटर हरिजेन्टल जाँदा 1 मिटर भर्टिकल डाउन भयो भनेछ, तर फेरि हामीलाई क्वेसनमा के दिएको छ त 30 मिटर 60 मिटर भनेर चेनेज दिएको छ भनेपछि त हामीलाई त 30 मिटर चेनेजमा चाहियो, किनकि हामीले 30 30 मिटरको ग्राउन्डको आरएल दिएको छ। भनेपछि 30 मिटर जाँदा कति डाउनवर्ड जानुपर्छ भन्ने कुरा त तिमीले सिम्पल निकाल्न सक्छौ। 40 मिटर गइसकेपछि 1 मिटर डाउन जानु भनेको मतलब 30 मिटर जानु भनेको 1/40 इन्टु 30 गर्दा 0.75 मिटर भयो। भनेको जस्तै क्वेसनमा के दिएको छ त 40 मिटर हरिजेन्टल जाँदा 1 मिटर डाउन जा अथवा 40 मिटर हरिजेन्टल जाँदा 1 मिटर भर्टिकल डाउन अथवा अप भनेर यहाँ डाउनवर्ड स्लोप भनेपछि डाउन भयो। यदि अपवर्ड दिएको भए चाहिँ अगाडिको आरएलमा त्यो आरएल त्यो जति जस्तै यहाँ 0.75 आएको छ। अहिले डाउनवर्ड आइसकेपछि घटाउन पर्यो। अहिलेको फिगरमा पनि मैले देखाएको थिएँ, डाउनवर्ड भर्टिकली डाउनवर्ड गएको थियो आर रोडको सेक्सन। यति अपवार्ड स्लोप भनेको भए के हुन्थ्यो त? अगाडिको सेक्सनमा जोडिन्थ्यो। अब तिमी यो फिगर यहाँबाट बुझ्छौ होला। हेर, क्वेसनमा 0 चेनेज दिएको छ, 30 मिटर चेनेज दिएको छ, 60 मिटर चेनेज दिएको छ। अनि त्यो चेनेजको 281.50 भनेर आरएल दिएको छ, अर्को चेनेजको 281.80 भनेर आरएल दिएको छ, अर्को चेनेजको 282.40 भनेर आरएल दिएको छ। अनि सुरुको फर्मेसन लेभलको आरएल कति दिएको छ त? 279 मिटर भनेर क्वेसनले दिएको छ। अब यसपछिको 278.25 कसरी निकाल्ने भन्दा क्वेसनले भनेको छ फर्मेसन लेभल अथवा जुन त्यो कालो पत्रे हुन्छ, कालो पत्रे चाहिँ 40 मिटर त हरिजेन्टल जाँदा 1 मिटर डाउन भएको छ, अथवा डाउनवर्ड भनेको तिम्रो जस्तै सराङकोटबाट तलतिर झरिरहेको बाटो सम्झ, माथिको सबैभन्दा टप लेभलको आरएल भन्दा तलको त आरएल घट्दै घट्दै गयो नि हो। क्वेसनले के भनेको भन्दा 40 मिटर जाँदा 1 मिटर डाउन भयो भनेको मतलब हामीले क्वेसनमा त 30 मिटरले के अरे क्वेसन त 30 मिटरमा दिएको छ, हामीले त्यो 40लाई 30 मिटरमा कन्भर्ट गर्दा के छ त? 30 मिटर जाँदा 0.75 मिटर हामी डाउन जाँदो रहेछौँ। अथवा सराङकोटबाट तल झर्दै गर्दाखेरि आफैले पनि ख्याल गर, सुरुको चेनेजभन्दा 30 मिटरको चेनेजको भन्दा आरएल त पक्कै कम हुन्छ र कतिले कम हुने भन्दा चाहिँ हामीलाई क्वेसनमै दिएको छ 0.75 मिटर तल जा भनेर दिएको छ। त्यसो भइसकेपछि सुरुको आरएल भनेको 279मा 0.75 घटाइसकेपछि 30 मिटर चेनेजको अथवा 30 मिटर चेनेजको फर्मेसन लेभलको आरएल आयो। अनि त्यसमा फेरि 0.75 मिटर घटाइसकेपछि त्यसपछिको 30 मिटर भनेको त 60 मिटरको चेनेज हुन्छ, त्यसपछिको कति आयो त? 277.0 आयो। त्यसपछि नै 90को आउन सक्छ, त्यसपछि 120को आउनु पर्छ सक्छ, 150 गर्दै यसरी मल्टिपल अफ 30को चाहिँ हामीले के गर्न सक्छौँ त? फर्मेसन लेभलको चेनेज निकाल्न सक्छौँ। यति सुरुदेखि स्टार्टिङदेखि लास्ट पोइन्टसम्मको फर्मेसन लेभलको स्लोप एउटै छ भने त्यही नै घटाउने जोड्ने गरिसकेपछि फर्मेसन लेभलको आरएल निकाल्न सकिन्छ। यो फर्मेसन लेभलको आरएल आएको बुझ्यो कि बुझेन भन त? 48।
बुझियो सर त्यो।
सर अझ एक फेरि अन्य त यहाँ कस्तो मैले बुझिनँ।
ल
त्यसले हुन्छ नि त।
सुरुको जस्तै यहाँ हेर, हामीलाई यो हेर है त, यो ग्राउन्ड लेभल र फर्मेसन लेभलको आरएलको कुरा आएको छ। तिमीले सर्वे गरेर सुरुको डाटा दियौ भन्न खोजेको जस्तै ल अहिले सम्झाइदा कताबाट सम्झ भने क्यान्टिन पछाडिको बाटोबाट बोयज होस्टेलतिर आएतिर सम्झ है त, क्यान्टिन पछाडिको रोडबाट त्यो रोडको सेक्सनबाट बोयज होस्टेलतिर सोच भनिरहेको मैले। अब त्यहाँ के सोच भने तिमीलाई सुरुमा त्यो अहिले रोड छ त्यो रोडलाई बिर्सिदेऊ। तिमीले रोड सर्वे डिजाइन गर्दाखेरि अब त थाहा छ तिमीलाई त्यो सेन्टर एलाइनमेन्टको पहिला सर्वे गरिन्छ, त्यसपछि क्रस सेक्सनको सर्वे गरिन्छ, मैले भनिरहेको हो। सेन्टर एलाइनमेन्टको सर्वे गर्यो तिमीले, सेन्टर एलाइनमेन्टको सर्वे कसरी गर्यौ त भन्दा 30 मिटरको पेग इन्टरभलमा सर्वे गर्यौ भनेको सुरुको जिरोमा गर्यो भने त्यसपछि 30 मिटरमा गर्यो, त्यसपछि 60 मिटरमा गर्यो, गर्दै 90 मिटर 120 गर्दै तिमीले के गर्यौ एउटा डाटा दियो। त्यो डाटाबाट के गरेको त एउटा सिगमेन्ट लिएको छ, 0, 30 र 60को एउटा के गरेको छ त सिगमेन्ट लिएको छ। जम्मा तिनवटा चेनेजको चाहिँ तिमीलाई के गरेको छ त आरएल, जसको तिमीले ग्राउन्ड लेभलको आरएल निकालेका थियौ 281.50, 281.80 र 282.40 तिमीले सर्वे गरेर दिएको डाटा भयो। अब तिमीले सर्वे गरेर दिएको डाटालाई डिजाइनरले डिजाइन गर्यो। डिजाइनरले डिजाइन गर्दा के गर्यो त भन्दा सुरुको 0 चेनेजको रोड बस्ने अथवा जहाँ भ्याकिल मुभमेन्ट गर्छ कालो पत्रे गर्नेको लेभल कति दियो त 279। त्यसपछिको लेभल हामीलाई दिएन। त्यसपछिको लागि के भन्यो त भन्दा त्यो रोड 1 in 40 मिटरले डाउन हुँदै गएको छ भन्यो। भनेको मतलब अब बन्ने रोड 200 के अरे 40 मिटर हरिजेन्टल जाँदा 1 मिटर भर्टिकल डाउन हुँदै गएको छ। त्यसपछि लेभलको स्लोप के गरेको त आरएल के गर्यो त दिएन। तर के भन्यो त भन्दा त सुरुको पोइन्टदेखि दोस्रो पोइन्ट जाँदाखेरि यदि 40 मिटर त जान्छस् भने 1 मिटर त तल झर्नुपर्छ भनेर क्वेसनले दियो। तर हामीलाई त 30 मिटर चेनेजको छ, के अरे हामीले त सर्वे गर्दा 30 मिटर चेनेजमा गरेका छौँ भनेपछि त्यो 40 मिटरलाई त हामीले 30 मिटरमा कन्भर्ट गर्नु पर्यो। किन भन्दा अब हामी 30 मिटर जाँदा कति डाउन जानुपर्छ त नि भन्ने कुरा निकाल्नको लागि त्यही भएर हामीले 30 मिटरमा निकाल्यौँ। 40 मिटर जाँदा 1 मिटर जानुपर्छ भने 30 मिटर जाँदा चाहिँ 1/40 इन्टु 30 गरेर 0.75 मिटर जानु पर्दो रहेछ। अथवा सुरुको चेनेजबाट अब म 30 मिटर अगाडि जाँदा मेरो आरएल भनेको अहिले भइरहेको आरएल भन्दा 0.75 मिटर डाउन हुन्छ भन्ने कुरा भयो, क्वेसनले दिएको छ डाउनवर्ड स्लोप भनेर। त्यसो गर्नाले सुरुको फर्मेसन लेभलको 279 दिएकै छ क्वेसनले, त्यसमा 0.75 मिटर घटाइसकेपछि के आयो त? दोस्रो 30 मिटर चेनेजको 278.25 के भयो त? त्यसको रिड्युस लेभल आयो। अब फेरि 30 मिटर नै जाने भनेपछि त त्यही नै भयो, 0.75 नै मिटर घट्ने भयो। यदि यहाँ 80 मिटर हुन्थ्यो भने अथवा यहाँ तिम्रो 100 मिटर हुन्थ्यो भने फेरि तिमीले के गर्थ्यौ त? त्यही 40 मिटर अथवा तिमीलाई दिएको छ 1 इन 40लाई तिमीलाई कतिमा आवश्यकता पऱ्यो त्यही अनुसार चेन्ज गरेर यसको भन्दा त्यसको आरएल के गर्थ्यौ त? जोड्ने घटाउने गर्थ्यौ। अहिले त हाम्रो 30 नै 30 मिटरको सिग्मेन्ट देखा भनेपछि त 0.75 नै हामीले निकालेका छौँ भनिसकेपछि सुरुको आरएलमा 0.75 मिटर घटाइसकेपछि सेकेन्ड पोइन्टको आरएल आयो। अनि सेकेन्ड पोइन्टको आरएलमा 0.75 मिटर घटाइसकेपछि के भयो त? थर्ड पोइन्टको आरएल आयो। यसरी के गर्न सक्यौ त? फर्मेसन लेभलको आरएल निकाल्न सक्यौ। अब ग्राउन्ड लेभलको भन्दा फर्मेसन लेभलको आरएल कम छ भन्नुको मतलब तिमीले सर्वे गरेर दिएको डाटा भन्दा अहिले गाडी गुड्ने बाटो चाहिँ कम छ भन्ने कुरा के। जस्तै त्यो तिमी कहाँ जस्तै डब्लुआरसीको जुन होस्टेल आउने बाटो हेर्दाखेरि त्यो माथि तिम्रो पेडिस्ट्रियन मुभमेन्टको लागि भएको त्यो ढुङ्गाले छापेको भन्दा त्यो कालो पत्र त डाउनमा छ नि, सेम यही नै भयो हो। त्यो कालो माथिको ढुङ्गा छापेको चाहिँ पहिला ग्राउन्ड लेभल थियो, अहिले कालो पत्रे गरेको चाहिँ के भयो त? फर्मेसन लेभल भयो। भनिसकेपछि त्यहाँ त पक्कै पनि कति त्यो ढुङ्गाको लेभलभन्दा केही समथिङ एउटा डिस्टेन्स कटिङ गरिसकेपछि फर्मेसन लेभल आउने हो नि हो। त्यही भएर यसमा पनि के भयो त? डेप्थ अफ कटिङ भयो। अब तिमीले आफैले थाहा पाउँछौ कि जिएलबाट अथवा फर्मेसन लेभलबाट जिएल घटाउँदाखेरि नेगेटिभ आयो भने कटिङ राख, पोजिटिभ आयो भने फिलिङ राख। अब तिमीले त्यो पनि बुझ्न परेन। अब त यत्तिको भइसकेपछि तिमीले ग्राउन्डको इलिभेसन भन्दा फर्मेसन लेभलको इलिभेसन डाउन छ भनिसकेपछि त हामी कटिङ गरेपछि बल्ल त्यो फर्मेसन लेभलमा पुग्छौँ, किनकि हामीलाई चाहिएको त फर्मेसन लेभल हो भनेपछि पक्कै पनि डेप्थ अफ कटिङ हुन्छ, माइनस प्लस पनि जान परेन। डेप्थ अफ कटिङ हुन्छ भनिसकेपछि अब त्यो डेप्थ अफ कटिङ त कसरी निकाल्न सकिन्छ? सिम्पल, ग्राउन्डबाट फर्मेसन लेभलको आरएल घटाइसकेपछि जति डिस्टेन्स आउँछ त्यो डिस्टेन्स भनेको के भयो त? तिम्रो डेप्थ अफ कटिङ भयो। यो कुरा त बुझ्यो होला सायद सबैले, बुझेनौ र सुनिल?
बुझ्यौँ सर, बुझ्यौँ।
ल, यति बुझिसकेपछि त अब केही छैन, तिमीलाई सबै क्वेसनमा दिएको छ। फर्मेसन विथ बी भनेर चाहिँ तिमीलाई 9 मिटर भनेर क्वेसनमै दिएको छ। साइड स्लोप पनि के गरेको छ त? 2:1 भनेर दिएको छ। अनि ट्रान्सफर स्लोप भनेर 6:1। अब ट्रान्सफर स्लोप भनेको के हो भन्ने कुरा पनि अघिको स्केचअपमा मैले त्यो 3D देखाउँदा बुझ्यौ। साइड स्लोप पनि भनेको के हो भन्ने कुरा बुझ्यौ। अब केही गर्न पर्दैन, तिमीलाई टु लेभल सेक्सन भन्दा क्वेसनमा दिएको छ। यदि ट्रान्सफर स्लोप दिएको हुन्थेन भने त्यो एउटा लेभल सेक्सन मात्र हुन्थ्यो, त्यही अनुसारको एरियाको फर्मुला लगाउँथ्यौ। अब टु लेभल सेक्सन दिएको छ भने त्यहाँ तिमीलाई डाटा दिएको छ ट्रान्सफर स्लोप भन्ने, तिमीलाई फर्मुला थाहा छ, त्यहाँ लगेर जस्ट तिमीले के गर्यो त? भ्यालु पुट गरिसकेपछि तिम्रो के हुन्छ त? एरिया आउँछ। यसरी हामीले के गरिन्छ त भन्दा 0 मिटर चेनेजको एरिया अनि 30 मिटर चेनेजको एरिया अनि यहाँ 30 नै भएछ, यो लास्ट भनेको 60 है। अनि 60 मिटर चेनेजको एरिया के गर्छौ त तिमीले निकाल्न सक्छौ यो फर्मुला लगाएर SN square by N square minus S square ब्राकेटमा H plus B by two एसको whole square minus B square by four S। यो फर्मुला कहाँबाट आयो भन्ने कुरा मैले हेर भनेको छु, डिराइभ गर्दा केही बुझेन भने सोध्नु भनेको थिएँ। फर्मुला एकदम सिम्पल डिराइभ भएको छ, एउटा फिगरलाई नम्बर अफ ट्रायङ्गल र ट्रेपेजोइडल अथवा रेक्टेङ्गलमा डिभाइड गरेर त्यसलाई सम गरेर निकालेको फर्मुला हो। एक्जाममा यसरी फर्मुला डाइरेक्टली सम्झ्यो भने तिमीलाई के भयो त? डाइरेक्टली तिमीले भ्यालु पुट गरेर आफ्नो एरिया निकाल्न सक्यौ। अब यसरी तिमीले के एरिया निकाल्न सक्यौ। यहाँ तिमीलाई सबै दिएको छ, यो 2.5, 3.55 र 4.9 के गर्यो त तिमीले यहाँ डेप्थ अफ कटबाट निकालेको। त्यो फर्मुलामा तिमीले के गर्नु पर्दो रहेछ त? जम्मा यति भ्यालु निकाल्न पर्दो रहेछ। अनि डाइरेक्ट फर्मुला लगाएर राखिदिइसकेपछि के भयो त? त्यो सेक्सनको एरिया आयो। अब यति
सर यो अगाडि
भन त के भन्यो सुनिल?
यो एरियाको फर्मुला के?
एरिया फर्मुला त अब अहिले त फर्मुला हेर्न पर्नेवाला छैन। किन छैन? अहिले तिमीले यो फर्मुला हेरेर त्यहाँ भ्यालु बुझ्ने होइन, पहिला फर्मुला मैले डिराइभ गर भनेको गरेर हिँड्छ र ठिकै छ, नेक्स्ट गर्नु। अनि त्यसपछि यति गरिसकेपछि एरिया तिम्रो आउँछ, सिम्पल छ, आति नै पर्दैन। अब यति भइसकेपछि के गर्यो त? 0 मिटरको एउटा सेक्सनको एरिया निकाल्यो, प्लानको इलिभेसन एरिया निकाल्यो, अनि 30 मिटर चेनेजको के गर्यो त? एरिया निकाल्यो। अनि त्यसपछि 60 मिटर चेनेजको के गर्यो त? तिमीले तिनवटा सेक्सन छ तिमीलाई, फर्स्ट सेकेन्ड र थर्ड गरेर त्यो अगाडिको फ्रन्ट पार्टको चाहिँ अथवा प्लान इलिभेसन निकाल्यो। अनि त्यसपछि त्यसलाई के गरिन्छ त भन्दा हामीलाई क्वेसनले सोधेको छ ट्रेपेजोइडल रुल र प्रिज्मोइडल रुलबाट भोल्युम निकाल भनेर सोधेको छ। अब ट्रेपेजोइडल रुल भनेको डी बाई टू, फर्स्ट र लास्टको ए वान प्लस लास्ट अनि प्लस जति अरू बिचमा हुन्छ त्यसको 2 टाइम्स हो भन्ने कुरा त तिमीहरूलाई थाहा छ। अनि त्यसपछि ट्रेपेजोइडलको भनेको चाहिँ के अरे प्रिज्मोइडलको फर्मुला पनि D by 3 A1 plus A3 plus 4 A2 भन्ने कुरा चाहिँ तिमीलाई थाहा छ। जम्मा तिनवटा सेक्सन भएर यो हो। यदि त्यहाँभन्दा बढी हुन्छ भने त नम्बर अफ अड हुनुपर्छ भन्ने कुरा तिमीलाई थाहा छ। अस्ति एरिया निकाल्दा सेम त्यही प्रक्रिया हो, त्यही फर्मुला हो। यसमा जस्ट के गर्ने हो त एरिया लगेर राख्ने हो। त्यसमा डिस्टेन्स ल्याएर राखिन्थ्यो भोल्युम निकाल्न भने यसमा एरिया लगेर राख्ने हो, अरू केही पनि होइन। यति हो। केही गाह्रो छ त यो?
अनि यो लास्टको चाहिँ दुईवटै तरिकाबाट निकाल्नुपर्छ
नै क्वेसनले सोधेको छ नि।
ए
तिमीलाई प्रिज्मोइडल र ट्रेपेजोइडल एभरेज इन एरिया फर्मुलाबाट सोधेको छ, त्यही भएर दुईटा निकाल्यो कि नत्र जे सोधे त्यही गर्ने हो।
ए
यो बुझ्यौ? यो यसमा मेन कुरा तिमीले बुझ्न भनेको डेप्थ अफ कटिङ निकाल्ने हो कि अरू केही पनि होइन। अरू त फर्मुलामा राखेपछि अटोमेटिक आउने कुरा हो। यो बुझ्यो कि बुझेन? डेप्थ अफ कटिङ निकाल्ने
सर त्यो यस्तो एरिया निकालेको देखाउनु त,
के भन्यो अरे?
त्यो एरिया निकालेको देखाउनु न यसो।
ए एरिया निकालेको त यो फर्मुला छ। अनि त्यसपछि यो डी बाई 2 र डी बाई 3 भनेको चाहिँ तिमीले जुन एरिया निकाल्ने बेला फर्मुला युज गरेका थियौ नि एल बाई 2 त्यसपछि H1 plus H3 plus 2 H2 वाला सेम त्यही फर्मुला हो। त्यसमा एरिया के अरे एच राखेर एरिया निकालिन्थ्यो भने यसमा ए राखेर भोल्युम निकालिन्छ के।
त्यो बीको ठाउँमा कहाँबाट 9 राखेको कि सर? त्यो हेर्नु त, त्यो जिरो चेन्जेसमा हेर्नु त फेरि एरियाको।
यसमा
हो, यो बी बाई 2S होइन फर्मुला, बीको ठाउँमा 9 छ नि।
अनि बी भनेको फर्मेसन विथ 9 मिटर हो नि त।
ए ए ए
तिमीहरूले भनेपछि एकचोटि पनि हेरेनौ किताब।
म त यहाँ दुईटा क्लास छुट्टिएको थिएँ कि सर तपाईँको, त्यही भएर।
मैले तिमीलाई नो के अरे बुक हालिदिएको छु, त्यसमा तिमीहरूले मैले त्यो क्रस सेक्सनको एरिया निकाल्ने फर्मुला हेर भनेको कसैले हेरेनछौ क्या? मनिषले त अझ बिचमा सबै हालिदिनु सर भने चाहिँ मान्थे, एरिया भोल्युमको नोट हालिदिनु सर टोटल भन्दै मान्थे, उनले त हेरेर रहेछ कि भनेको थिएँ। के छ मनिष, हेरिएको थिएन यो फर्मुलाहरू?
हेरेर नि बिर्सिएको सर यो।
हेरेको थियो सर, हेर्न त।
होइन, केही छैन तिम्रो इक्जाममा अथवा मोस्टली सोध्ने भनेको यो लेभल सेक्सन भएको भए, अब यो लेभल सेक्सनको न्युमेरिकल छ, यो टु लेभल सेक्सनको र लेभल सेक्सनको, यहाँभन्दा माथि मल्टिपल सेक्सनमा जाँदैन यो होइन। तिमीले यो फर्मुला जस्ट सम्झे भयो कि, अथवा तिमीले यो फर्मुला नसम्झेर त्यो D1 D2 वाला फर्मुला सम्झेर गर्दा पनि हुन्छ। अब यो सम्झिन्छौ भने यो सम्झ, त्यो सम्झिन्छौ भने त्यो पनि सम्झ, कुनै फरक पर्दैन, सिम्पल छ। फर्मुला सम्झिनै पर्यो। यो फर्मुला डिराइभ गरेर गर्नलाई भने इक्जाममा गाह्रो हुन्छ किनकि टाइमले पुग्दैन। फर्मुला डिराइभ गर्न सकिन्छ, एकदम सिम्पल छ। मैले भनिसकेँ अस्ति फर्मुला के अरे 1 लेभलको 2 लेभल सेक्सनको मैले देखाएको थिएँ, सिम्पल छ। त्यो D1 र D2 लगेर जस्ट पुट गरेको छ, त्यो हुनाले हो। अब यसरी तिमीले डाइरेक्ट एरिया निकाल्ने फर्मुला सम्झे नि सम्झ, नत्र भए D1 र D2 निकालेर त्यो D1 र D2 को टर्ममा एरिया निकाल्ने फर्मुला सम्झे पनि भयो कि। जस्तै यहाँ भनेको छ नि, यो अगाडिको स्लाइड मैले यहाँ देखाएको छु हो। यसरी यहाँ हेर त, यो D1 र D2 यसरी निकालेको छ कि यो NS by N plus S, S plus B plus 2 S, अनि D2 भनेको NS by N minus S। एउटा फर्मुला सम्झ्यो भने एउटामा प्लस हुन्छ एउटामा माइनस हुन्छ। अनि यसको फर्मुला निकाल्ने भनेको चाहिँ D1 D2 by S minus B square by 4 S। यसरी सम्झे नि सम्झ, नत्र भए यो यहाँ चाहिँ के गरेको अहिले देखाएको फर्मुला भनेको यो D1 र D2 भनेको चाहिँ अगाडिबाट आएको D1 र D2 को भ्यालु पुट गरिसकेपछि त्यो फर्मुला एकमुष्ट आएको फर्मुला हो के, बुझ्यौ नि? गाह्रो छैन, तिम्रो कन्फ्युजन हुने नै यो कुरामा। एकचोटि हेर भनेको एकचोटि हेरेर हिँड्छौ, अनि हेर्न त पर्छ कमसेकम। ल अब यो भयो तिम्रो के भयो त भन्दा एउटा फर्मुला के अरे क्वेसन भयो। क्वेसनलाई चाहिँ हाम्रो के के डाटा दिएको थियो अब यसरी नै सबै क्वेसन यस्तै सिम्पल आउँछ। अब जस्तो अर्को क्वेसन यहाँ छ। अब यसको क्वेसनमा यो हेर त के भनेको छ त भन्दा a road embankment is 8 meter wide भनेको चाहिँ तिम्रो फर्मेसन लेभल 8 मिटरको छ भनेको छ। अनि 200 मिटर इन लेन्थ भनेको तिम्रो टोटल 200 मिटर लामो त्यो रोडको सेक्सन छ एट the formation level. अनि के भने with the side slope हो यो side slope of 1.5:1 हो। अनि त्यसपछि the embankment has a rising gradient of 1 in 100। भनेपछि अघिको के थियो भन्दा, अघिको क्वेसनमा के थियो त भन्दा सुरुको लेभलबाट अब अगाडि बढ्दै जाँदा त्यो रोड सेक्सन के थियो त डाउनवार्ड गएको थियो, अथवा अगाडिको आरएल भन्दा दोस्रो पोइन्टको फर्मेसन लेभलको आरएल कम, त्यसपछि त्यसको भन्दा अर्को पोइन्टको कम भनेर भनेको थियो भने यसमा के भनेको छ त राइजिङ ग्रेडियन्ट दिएको छ 1 in 100 metre. भन्नुको मतलब 100 मिटर हरिजेन्टल डिस्टेन्स जाँदा 1 मिटर भर्टिकल डाउन जानु भनेको। अनि त्यसपछि के भनेको त, ground level at 50 meter along the center line are as follow भनेको छ। अब तिमीलाई 0 मिटर, यसमा चाहिँ के छ त, पेग इन्टरभल 50 मिटर राखेको छ हेर। जस्तै 0 मिटर अनि 50 मिटर अनि 100 मिटर अनि 150 मिटर अनि 200 मिटर गरेर के गरेको छ त, 50 50 मिटरमा तिम्रो ग्राउन्ड डिस्टेन्स राखेको छ। त्यसपछि त्यो पोइन्टको आरएल दिएको छ। दिएको किन छ त भन्दा तिमीले सर्वे गर्दा नै त्यो डाटा आफैले लिएका हुन्छौ सेन्टर एलाइनमेन्ट गर्दा। अब के अरे क्याम्पिङ गर्दा पनि बुझ्छौ, अझै डिटेलमा बुझ्छौ, प्र्याक्टिकलै गर्छौ यो कुराहरू, तिमीलाई टेन्सन लिनु त पर्ने छैन। त्यही पनि अब एक्जामको हिसाबले चाहिँ बुझ्नै पर्ने भयो अहिले पनि हो। आरएल के भयो त भन्दा अब त्यो पोइन्टको 0 मिटर चेनेजको आरएल, 50 मिटर चेनेजको आरएल, 100 मिटर चेनेजको आरएल, 150 मिटर चेनेजको आरएल र 200 मिटर चेनेजको के छ त आरएल दिएको छ। अनि त्यसपछि क्वेसनले के भनेको छ त भन्दा सुरुको फर्मेसन लेभल अफ 0 चेनेजको चाहिँ 166 मिटर भनेर सुरुको फर्मेसन लेभलको के गरेको छ त आरएल अथवा रिड्युस लेभल दिएको छ। अनि के भनेको छ त calculate the volume of earthwork भनेको छ। यहाँ कुनै पनि मेथड सोधेको छैन, यो मेथडबाट भोल्युम निकाल भनेर सोधेको छैन भने कुनै एउटा मिडियमबाट अथवा कुनै एउटा मेथडबाट तिमीले भोल्युम निकालेर देखाउँदा हुन्छ एक्जाममा यसरी क्वेसन आयो भने, नत्र भए जे स्पेसिफिक गरेर सोधेको छ त्यसैमा निकाल्नुपर्छ है। अब हामीलाई के छ त अब क्वेसनमा हेर, क्वेसनले के भनेको छ त 1 in 100 भनेको 100 मिटर जाँदै 1 मिटर डाउन भने, अनि क्वेसनले फेरि केमा दिएको छ त डाटा 50-50 मिटरको अन्तरालमा दिएछ भने हामीले त्यो 100 मिटर जानेलाई चाहिँ हामीले के गर्नु पर्यो त पहिला 50 मिटरमा कन्भर्ट गर्न पर्यो। जस्तै 100 मिटर हरिजेन्टल जाँदा 1 मिटर भर्टिकल डाउन के अरे अप जानु थियो भने अब 50 मिटर जाँदा कति त 0.5 मिटर जान पर्यो। यो त सिम्पल निकाल्न सक्यौ, 1/100 इन्टु 50 गरेर 0.5 मिटर। अनि त्यसपछि तिमीले अब फर्मेसन लेभलको आरएल त निकाल्न सक्छौ, किनकि सुरुको पोइन्टको आरएल दिएको छ 166 भनेर दिएको छ। अब त्यसपछिको 50 मिटर अगाडि जाँदा के भनेको छ त क्वेसनले भनेको छ 0.5 मिटर हाइटमा जा, अथवा त्यसपछिको आरएल भनेको अगाडिको आरएल भन्दा 0.5 मिटर बढी हुन्छ किनकि राइजिङ ग्रेडियन्ट हो। अनि त्यसपछिको 100 मिटरमा जाँदा अगाडिको 50 मिटरभन्दा 0.5 मिटर माथि हो, यो पनि बुझ्यौ। अनि त्यसपछिको 150मा जाँदाखेरि 100 मिटरको भन्दा 0.5 मिटर बढी हो। अनि त्यसपछिको 200 मिटरमा जाँदा त 150 मिटरको भन्दा 0.5 मिटर बढी हो फर्मेसन लेभल, किनकि क्वेसनमै भनेको छ इम्ब्याङ्कमेन्ट अथवा फर्मेसन लेभलको RL rising gradient 1 in 100 मिटरले बढ्छ भनेर क्वेसनमै दिएको छ। गरिसकेपछि यसरी फर्मेसन लेभलको आरएल निकाल्न सक्यौ। अब आरएल भनेको त यति कुनै पनि रिप्रेजेन्ट गरेको छैन भने त्यो त पक्कै ग्राउन्ड लेभलको आरएल हो, यो बुझ्छौ तिमीले। फर्मेसन लेभलको आरएल भनेको छुट्टै कुरा थियो, आरएल भनेपछि ग्राउन्ड लेभल भयो। ग्राउन्ड लेभलभन्दा फर्मेसन लेभलको आरएल के छ त धेरै छ भनिसकेपछि अहिले भएको जमिनभन्दा हामीले रोड के गर्न पर्छ त माथि बनाउनु पर्छ भन्ने कुरा हो। जस्तै तराईको रोडहरू ग्राउन्ड लेभलभन्दा माथि हुन्छ नि, सेम त्यही रोड हो यो। भनेको मतलब अहिले भइरहेको ग्राउन्डमा केही मेटेरियलहरू अथवा सोइल मेटेरियल लिएर आएर त्यसलाई फिलिङ गरेर केही हाइटमा के गर्नु पर्यो त फर्मेसन लेभल बनाउनु पर्यो। तराईमा किन फर्मेसन लेभल बनाइएको हुन्छ भन्दा बढी डुबान हुने हुनाले रोड चाहिँ बर्खा मासमा डुब्छ भनेर चाहिँ थोरै हाइटमा बनाएको छ, नत्र भए त तिम्रो त बर्खामा त्यहाँ त गाडी हिँड्ने सम्भवै हुँदैन, रोडले त के अरे पानीले त रोड क्रस गर्छ। त्यो हिसाबले के गरिएको हुन्छ त इम्ब्याङ्कमेन्ट गराइएको हुन्छ। यो डिजाइन पनि सेम त्यही हो। भनिसकेपछि अब आरएलबाट फर्मेसन लेभल घटाउँदा नेगेटिभ आयो भनिसकेपछि त फिलिङ हो, अथवा तिमीले आफैले दिमाग लगाएर पनि हेर्न सक्छौ। आरएल भनेको ग्राउन्ड लेभल हो, फर्मेसन लेभल भनेको अहिले कालो पत्रे अथवा रोड बन्ने सेक्सन हो। ग्राउन्ड लेभलभन्दा रोडको लेभलको आरएल बढी छ भनेपछि त्यहाँ त केही मेटेरियल फिल गर्न पर्ने छ नि, केही फिल गरेर मात्र त्यो लेभलमा पुग्न सकिन्छ नि भन्ने कुरा त तिमीले यो कुरा बुझ्छौ हो। त्यो फर्मेसन लेभलको के गरेको छ त आरएल निकाल दिएको छ। अब हामीले के गर्न सक्छौँ त दुईटाको डिफ्रेन्सबाट डेप्थ अफ फिलिङ निकाल्न सकिन्छ गरेर यसरी के गर्न सकियो त प्रत्येकको फिलिङको हामीले डेप्थ निकाल्न सकियो। त्यसपछि के गर्ने त अब हामीलाई त यहाँ ट्रान्सभर्स स्लोप भन्दा दिएको छैन भनिसकेपछि त्यो लेभल सेक्सन हो, त्यो ग्राउन्ड सिधा फ्ल्याट थियो, त्यो फ्ल्याटमा चाहिँ एउटा इम्ब्याङ्कमेन्ट बनाउने हो। अथवा तराईको तिमीले अब मैले भने अघि पनि भनिरहेको छु तराईमा यो बाटो बनाइन्छ, अब तराईको जमिन त फ्ल्याट हुन्छ, फ्ल्याट भनेपछि त्यसको ट्रान्सभर्स स्लोप त हुँदैन। भन्न खोजेको रोडको दाहिनेतिरको आरएल र देब्रेतिरको आरएल, रोडको राइट साइडको र लेफ्ट साइडको आरएल बराबर हुन्छ। त्यो हिसाबले के छ त यो लेभल सेक्सन हो, टु लेभल सेक्सन होइन। अनि लेभल सेक्सनको फर्मुला त के छ त B plus SH into S, यति हो। अनि यो फर्मुलामा त तिमीले बी भनेको 8 मिटर तिमीलाई क्वेसनमा दिएको छ, एस भनेको साइड स्लोप 1.5 दिएकै छ, अनि एच भनेको चाहिँ तिमीले कुनको लागि एरिया निकाल्दैछौ, फर्स्टको लागि एरिया निकाल्छौ भने फर्स्टको डेप्थ भनेको 1.5 भनेको यो दुईटा।
सर
भन त
1:5:1 हो कि 1.5 के हो त्यो?
यो 1.5 हो के मैले भनेको थिएँ अघि, तिमीले सुनेनौ, यो सुनेनौ र अघि?
अघि सुन्ने के हो सर?
यो टाइप गर्दाखेरि सब टाइप गर्ने त मिस्टेक हुन्छ कि अलिअलि कुनै कुनै। मैले फेरि नोट हाल्दा चाहिँ यो ठ्याक्क पढाउँदा ठ्याक्क थाहा।
अघि फाइन्ड आउट भइरहेको थियो ठ्याक्क, त्यो ऊ सुनेको थिएन, अहिले सोधौँला भनेर वेट गरिरहेको थिएँ।
ए होइन, मैले यो पढाउँदाखेरि ठ्याक्क कुनै अब यो टाइप गर्दै टाइप गर्दा मिस्टेक हुन्छ, पढाउँदा थाहा हुन्छ, नोट अपलोड गर्दा चाहिँ मिलाएर मैले हालिदिन्छु कि फेरि। ल सुन है त।
हुन्छ सर, यो अब यहाँ बुझे यस्तो।
अब यसमा त अब एरिया भनेको लेभल सेक्सन छ। अब लेभल सेक्सन छ, लेभल सेक्सन भइसकेपछि त लेभल सेक्सनको फर्मुला भनेको त हामीले पढेका थियौँ B plus SH into H भनेर, जहाँ बी भनेको फर्मेसन लेभलको विथ हो, एस भनेको साइड स्लोप हो, अनि एच भनेको त तिमीले कुन मिटर चेनेजको लागि गर्दैछौ, सुरुको लागि गर्दैछौ भने सुरुको डेप्थ अफ फिलिङ राख, सेकेन्ड 50 मिटरको लागि चेनेजको लागि गर्दैछौ भने त्यसपछिको डेप्थ अफ फिलिङ राख, त्यसपछि 100को लागि गर्दैछौ भने त्यसपछिको गरेर पट्टिको के गर्छौ त तिमीले पाँचवटा हाम्रो सेक्सन छ A1 A2 A3 A4 A5 गरेर निकाल्छौ। अब त्यसपछि त हामीलाई के गरेको छ त प्रिजमोइडल रुल यदि सोधेको थियो भने प्रिजमोइडल गर्नु, सोधेको छैन भने जुनबाट गर्दा पनि हुन्छ, नत्र भए सोधेको अथवा स्पेसिफाई कुन गरेको छ त्यही स्पेसिफाई गरेकोबाट तिमीले के गर्नुपर्छ त भोल्युम निकाल्नुपर्छ भन्ने कुरा। यसरी के गर्यो त भोल्युम निकालियो। यो फर्मुला त तिमीहरूलाई थाहा छ किनकि अगाडि डिराइभै गरेको, के अरे सिम्पसन रुल पनि डिराइभ गरेको, ट्रेपेजोइडल रुल पनि डिराइभ गरेको, एरिया निकाल्दा सेम त्यही हो। त्यसमा यच राखिएको हुन्थ्यो, यसमा A1 राखिएको हुन्छ अथवा एरिया राखिएको हुन्छ, त्यसमा हाइट राखिएको हुन्थ्यो नि, यसमा एरिया राखिएको हुन्थ्यो, अरू फर्मुला एउटै हो। यसरी निकालियो। केही छ त यसमा नबुझ्ने सुनिल?
छैन सर।
अनि सिम्पल छ नि होइन यो?
सर, त्यो दुईटा मेथडबाट कति धेरै डिफ्रेन्स आएको छ नि, अनि त्यसमध्ये चाहिँ कुन एकुरेट हुन्छ?
त्यो त यस्तो हो, तिम्रो सिम्पसन रुल लगाउँदाखेरि तिमीलाई मैले लास्ट क्लास पनि भनेको थिएँ, एकुरेट भन्नाले सिम्पसन रुल लगाउँदा एरिया जस्तो छ नि फिल्डमा त्यो एरिया बढी प्रिजर्भ गर्छ भनेको मतलब त्यहाँ, किनकि सिम्पसनमा तिम्रो कर्भ बनाएर त्यो कर्भले लिने एरिया बढी लिन्छ भनेको हुन्छ नि, भन्न खोजेको एकुरेट हुन्छ भनेको थिएँ नि मैले क्लासमा एरियाको चाहिँ सिम्पसन रुल प्रुभ गर्दा पनि भनेको थिएँ। किनकि ट्रेपेजोइड रुलमा चाहिँ स्ट्रेट माथिको तिम्रो त्यो पोइन्टहरू जोड्दाखेरि स्ट्रेट लाइनले जोडिएको हुन्छ भने सिम्पसनमा चाहिँ कर्भले जोडिएको हुन्छ, त्यही भएर त्यसले चाहिँ बढी एरियालाई चाहिँ एकुरेटली लिन्छ भनेर चाहिँ सिम्पसन रुललाई चाहिँ एकुरेट मानिन्छ के, बुझ्यौ नि? त्यो तिमीले सर्वेमा हेऱ्यौ भने, तिमीलाई मैले प्रोभाइड गरेको बुकमा हेऱ्यौ भने त्यहाँ पनि लेखेको छ, एकचोटि हेर ल। अब यो भयो, यसरी भयो। अब यसपछि भनेको भोल्युम निकाल्ने तरिका एउटा मास हल कर्भ पढ्यो हामीले, त्यसपछि चाहिँ क्रस सेक्सन भनेको यही हो। अब कन्टुरको मैले के भनेको थिएँ भने त्यो कन्टुरको म्याप त देखेका छौ सबैले, अब जियोमेट्री पढ्ने मान्छेले कन्टुरको म्याप पक्कै पनि देखेका छौ होला। कन्टुरको म्यापबाट एरिया कसरी निकालिन्छ भन्ने कुरा प्लानिमिटर युज गरेर निकालिन्छ, किनकि दुईवटा कन्टुर हुन्छ। कन्टुर भनेको एउटा कन्टुरले जस्तै 153 मिटर आरएल भएको एउटा लाइन रिप्रेजेन्ट गरेको छ भने अर्को 1 मिटर कन्टुर डिफ्रेन्स छ भने अर्कोले 154 डिफ्रेन्स के अरे एरिया रिप्रेजेन्ट गरेको हुन्छ। त्यसपछि त्यसलाई प्लानमा देखाउँदा त सर्टेन लाइन हुन्छ नि, 4-5वटा 6-7वटा लाइन हुन्छ नि, हो त्यो लाइनको कसरी निकालिन्छ त भन्दा एरिया चाहिँ त्यही म्यापमा नापिन्छ। प्लानिमिटर युज गरेर एरिया चाहिँ त्यही म्यापमा नापिन्छ के भनौँ, कन्टुर म्यापमै। अब दुईवटा लाइन बिचको एरिया त नाप्न सक्छौ किनकि त्यहाँ लेन्थ पनि हुन्छ, त्यहाँ ब्रेथ पनि हुन्छ, भनेपछि त्यहाँ एरिया त तिमीले नाप्न सक्यौ। अनि त्यसमा हाइट भनेको चाहिँ त्यहाँ कन्टुर इन्टरभल हुन्छ नि, जुन 1 मिटर 2 मिटर 3 मिटर हुन्छ आफ्नो टेरेन अनुसार, हो त्यो हाइटले मल्टिप्लाई गरेपछि त्यो के हुन्छ त डाइरेक्टली भोल्युम आउँछ है कन्टुरबाट। स्पोर्ट लेभलको पनि सेम त्यही हो। यो दुइटा भनेको तिमीहरूले हेर्ने, किनकि त्यो सिलेबसमा त्यसरी राखेको पनि छैन, अनि त्यसपछि त्यो इम्पोर्टेन्ट पनि छैन, किनकि एकदम लेबोरियस भन्नाले धेरै पुरानो एन्सियन्ट कल्चरको तरिकाले निकाल्ने थियो। सुरु सुरुमा तिम्रो 62 63 60तिर प्र्याक्टिकल पनि गरिन्थ्यो कन्टुरबाट निकाल्ने, त्यो पछि चाहिँ लगभग 66 67बाट हटाएको छ। कहिले कसो मुड चल्यो भने सरले गराउँछन्, त्यो कामै छैन। त्यो के हुन्छ भने मैले अस्ति भनेको थिएँ 153 मिटरको आरएल दिएको हुन्छ एउटाको, अनि त्यही आरएल खोज भनेर दिउँसभरि लगाइदिन्छन्, त्यो कुनै अर्थै छैन प्र्याक्टिकल गरेको भने त्यसरी किन निकाल्ने। त्यही भएर मैले त्यसलाई जोड दिनँ, किनकि अहिले हाम्रो युज हुने भनेको यही क्रस सेक्सनको फर्मुला हो। भन्नाले यसरी हामीले म्यानुअली त गरिँदैन, तर फर्मुला जुन त्यो कीमा हुन्छ कि कीमा डाइरेक्टली फर्मुला दिएको हुन्छ, अनि ग्राउन्ड लेभलको र फर्मेसन लेभलको आरएल हालिसकेपछि साइड स्लोपहरू सबै दिएको हुन्छ, डाइरेक्ट फर्मुला आफैले क्यालकुलेसन गर्छ कि। तर त्यो फर्मुला यही क्रस सेक्सनको जुन अहिले गरियो नि यही फर्मुला त्यहाँ चाहिँ जस के हुन्छ त टाइप गरेर इम्पेरिकल दिएको हुने हो मात्र, अरू केही पनि हुने होइन। डाइरेक्टली त्यसले के गर्छ त भोल्युम दिन्छ, त्यही भएर यसलाई प्राथमिकता दिएको। त्यो मास हल कर्भ भनेर चाहिँ के।
किन भनेको भन्दा तिम्रो साइडमा जस्तै रोडको तिमीहरू कन्स्ट्रक्सन फेजमा लेआउट फेजमा छौ भने चाहिँ त्यहाँ चाहिँ त्यो मास हल कर्भ भनेर डायग्राम दिएको हुन्छ कि, अथवा हाइड्रो पावरहरूमा चाहिँ त्यो मास हल डायग्राम भनेर दिएको हुन्छ, त्यो पछि बुझ्दैन भनेर चाहिँ मैले त्यो पढाएको, त्यो फिल्डमा युज हुने हुनाले त्यो भनेको। यो कन्टुर स्पोर्ट लेभल भनेको एकदम सिम्पल छ, एकचोटि हेर। त्यो कन्टुर म्याप भनेको जस्तै अब हुन त यहाँ पर्खै मैले नेट चल्यो भने गुगलले देखायो भने
सर यस्तो मास कर्भ बनाउने चाहिँ भन्दैन सर यो फिगरमा, यो क्वेसनमा के?
भन्दैन, त्यहाँ कन्टुर म्याप देखाइहालेँ, कन्टुर म्याप पनि मैले भनिदिइहाल्छु फेरि।
यही रिलेटेड मात्रै हो त्यसो भए।
ल पर्खै त, स्क्रिन सेयर भए
भएको छ सर।
ल।
हजुर सर।
कन्टुरको चाहिँ कसरी गरिन्छ त भन्दा यहाँ हेर, अब तिमीले यो कन्टुरको त यो कन्टुर के अरे कन्टुर रिप्रेजेन्ट गरेको छ भन्ने कुरा जस्तै यहाँ 20 मिटर रहेछ, किनकि यो 30 60 मिटर देखाएको छ, यहाँ 30 40 देखाएको छ, यहाँ 11 40 देखाएको छ, यहाँ 3100 देखाएको छ भनेपछि यो 20 मिटर कन्टुर इन्टरभलमा चाहिँ एउटा कन्टुर जेनेरेट गरेर कन्टुर म्याप हो यो। यसमा के गरिन्छ त भन्दा यो दुईवटा कन्टुर लाइन त देख्यो, यो दुईवटा कन्टुर लाइन छ, यो दुईवटा कन्टुर लाइनको एरिया के गरिन्छ त प्लानिमिटरले मेजर गरिन्छ कि पहिला एरिया। अब यो एरिया त मेजर गर्न सक्यो किनकि यो प्लान हो भनिसकेपछि यसको एरिया त आउँछ नि, किनकि यसको यो 3D होइन 2D हो भइसकेपछि त यसको त लेन्थ इन्टु ब्रेथ गरेर एरिया आउँछ, नत्र प्लानिमिटरले डाइरेक्टली दिन्छ। त्यहाँ लगेर तिमीले जहाँ राख्न पर्ने त्यो एरियामा राख्यो भने त्यसले डाइरेक्टली के गर्छ त त्यहाँको एरिया मेजर गर्छ। अब यति आइसकेपछि यो टोटल तिमीलाई सपोज यति एरियाको एरिया चाहिएछ, यो कन्टुर इन्टरभलको यो सर्कलको एरिया चाहियो भने यो पहिला के गर्यो त एरिया नाप्यौ, अनि त्यसपछि यसमा चाहिँ यो कन्टुर भनेपछि त यो जस्तै अहिले यो मैले देखाएको कन्टुर भनेको 20 मिटर कन्टुर इन्टरभल हो, अनि यसको कन्टुर इन्टरभल भनेको त दुईवटा पोइन्ट बिचको हाइट इलिभेसन हो, अनि इलिभेसन भोल्युम के अरे एरिया आइसक्यो, त्यो बिचको इलिभेसनले मल्टिप्लाई गरेपछि त के आयो त तिम्रो त्यहाँको भोल्युम आयो के। यसरी सिम्पल तरिकाले चाहिँ कन्टुरको पहिला निकालिन्थ्यो। अब फेरि कन्टुरको किन एकुरेट छैन भन्ने कुरा त तिमीले बुझिसक्यौ, किनकि यसमा पहिल्यै हाइट र के अरे लेन्थ र विथ लिएको हुन्छ भने अरूमा हाम्रो क्रस सेक्सनमा चाहिँ पहिला ब्रेथ र हाइट लिएर लास्टमा चाहिँ लेन्थले मल्टिप्लाई गरिएको हुन्छ, अनि धेरै सेक्सन हुन्छ, त्यो हुनाले बढी एकुरेट आउँछ। यो प्लानिमिटर चाहिँ जस्तो सेप छ त्यो अनुसारले एरिया नदिने हुनाले चाहिँ अलिकति एकुरेट हुँदैन, नत्र यसबाट पनि यसरी एरिया निकाल्ने है। कसरी भने यो दुईवटा बिचको लाइनको जहाँको पनि तिमीले एरिया नाप्न सक्छौ, तिमीलाई आवश्यकता पर्ने ठाउँको एरिया नापिसकेपछि त्यो जहाँ त्यो तिमीले जुन कन्टुर म्याप युज गरेका छौ त्यो कन्टुर म्यापको कन्टुर इन्टरभल अथवा हाइटले डिफ्रेन्स के अरे हाइटले मल्टिप्लाई गरिसकेपछि तिमीलाई आवश्यकता पर्नेको भोल्युमको क्वान्टिटी आउँछ, यसरी आउँछ के। किरण बुझ्यो किन यो?
बुझ्यो सर।
ल सिम्पल छ यो प्लानिमिटर भन्ने कुरा, एकचोटि हेर न, तिमीलाई इन्स्ट्रुमेन्ट हेर्न मन लाग्यो भने हेर्दा हुन्छ, तर तिमीहरू अब लोकसेवा दिने मान्छेहरू चाहिँ सम्झिरह कि एरिया नाप्न युज गर्ने इन्स्ट्रुमेन्ट भनेको चाहिँ प्लानिमिटर हो भनेर चाहिँ सम्झिरह न, अथवा अब्जेक्टिभ कुनै ठाउँमा पऱ्यो भने। ल अब कमेन्ट कसले गर्यो? ल ठिक छ। अब यो अस्ति मैले प्रेजेन्ट गर्न भनेको थिएँ नि, के अरे एलिसा अनि आशिषहरूलाई आएका छन् क्लासमा उनीहरू?
हेलो।
आशिष
हजुर।
हजुर सर।
के छ, रेडी भएको छ?
स्लाइड त रेडी भएको छ,
के चाहिँ रेडी भएन?
अहिले प्रेजेन्ट गर्ने हो।
होइन ठिकै छ, यसो गर तिमीहरूले त्यो प्रिपेयर गरिराख। अब क्याम्पस नै खुल्ने भइसकेपछि 20 गते क्याम्पस खुल्छ अनि आज 12-13 गते गइसक्यो। अब मैले अरू अरूलाई पनि यसरी नै डिभाइड गरेर अब यसपछिको च्याप्टरको हाइड्रोग्राफीको अथवा यही च्याप्टरको एरिया भोल्युमको चाहिँ प्रत्येकलाई गरेर दिन्छु, अनि एक दिन चाहिँ 2-3 घन्टा लिएर कलेजमा गरौँला। त्यसपछि अब सुरुको सेमेस्टरको एक्जाम हुने भयो भने त्यसपछि सुरुको सेमेस्टरको एक्जाम भएर अगाडिको रोकिएको एक्जाम भएर एक्जाम हुने भयो भने त्यसपछि कन्फ्युजन भयो भने 2-3 घन्टा चाहिँ कलेजमै पनि भर्चुअली प्रेजेन्ट भएर पढाउँला कि, तिम्रो टेन्सन नगर त्यो कुरा चाहिँ हुँदैन र।
हुन्छ, स्लाइड त अस्ति नै बन्यो हो, अस्ति नै।
है ठिक छ, स्लाइड बनायो भने त्यो राखिराख हेर्दै गर। कलेज सुरु भइसकेपछि एक दिन चाहिँ सबै ग्रुपलाई पर्ने तरिकाले 2-3 घन्टा चाहिँ प्रेजेन्ट गरौँला कि एक्जामलाई ह्याम्पर नगर्ने तरिकाले।
हुन्छ सर, हुन्छ।
हुँदैन के छ?
सर 20 गते।
भन त।
20 गते कलेज खुल्ने हो सर?
रेकर्ड अफ गरिदियो।
20 गतेबाट होस्टेल खुल्ने कुरा छ भनेपछि तिमीहरू त्यसपछि आउँछौ होला, एक्जाम पनि, एक्जामको रुटिन पनि आउँछ होला। अनि त्यसपछि कलेजमा अब अगाडिकै हुने भयो भने
सर फिक्स हो सर होस्टेल खुल्ने 20 गते?
20-22 गतेतिर होस्टेल खुल्ने एउटा ढाँचा तयार गरे खान्।
नोटिस आउँछ?
अनि
आउँछ आउँछ, नोटिस त आउनै पर्यो नि।
सर के ढाँचा त्यस्तो?
तर त्यो खालि टर्न वाइज हो कि सबै एकचोटि सर?
हजुर,
टर्न वाइज हो कि सबै एकैचोटि हो?
के प्रेजेन्ट गर्ने?
नै त्यो होस्टेल के फोर्थ इयर अनि त्यस पछाडि 5 दिन पछाडि थर्ड इयर के के भन्ने।
त्यस्तो हुँदैन होला। त्यसो गऱ्यो भने त 2-3 वर्ष लाग्छ हौ डब्लुआरसीको एक्जाम भ्याउनै। फोर्थ इयर थर्ड इयर त्यो गराउनु लाग्यो भने त एक वर्ष 2 वर्ष यत्तिकै धक्का।
त्यही त।
जति जे भने नि लास्टमा गुटुङटुङ जाने हो।
होइन, अहिले चाहिँ एउटा कुरा के विक्रम के ख्याल गर भने के रे?
अनि त्यो फेरि त्यो रिपोर्ट नेगेटिभ आएको ऊ चाहिन्छ अनि देख्थ्यो त सर। त्यो के त्यो रिपोर्ट, त्यो कोरोनाको रिपोर्ट नेगेटिभ आएको।
पिसिआर।